यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन। एकजना युवतीसँग मेरो अलिअलि लभ पर्छ होइन। मेरो एउटा छोरा एउटा छोरी छ होइन।
नमस्कार दर्शकवृन्द, आज अलग स्टुडियोमा म एकजना कलाकारलाई लिएर म उपस्थित भएको छु। हामी आज ज्याक गुरुङ, कलाकार ज्याक गुरुङसँग रमाइलो कुराकानी गर्नेछौँ। ज्याक सर, यहाँलाई कुराकानीमा स्वागत छ।
हवस्, धेरै धन्यवाद।
हजुर, तपाईँ यहाँ काठमाडौँमै बस्नुहुन्छ अहिले होइन? कहाँ बस्दै आउनुभएको छ र तपाईँको पुर्खौली घर चाहिँ कहाँ हो?
मेरो पुर्खौली घर चाहिँ नवलपरासी हो। बाजेहरू स्याङ्जादेखि नवलपरासी झर्नु भयो। म चाहिँ काठमाडौँ झरेको छु होइन। अहिले काठमाडौँमै बस्छु, नखुमा बस्छु। अब मेरो छोरो कहाँ झर्छ थाहा छैन।
जे होस्, अब यो हामी सबैको एउटा सङ्घर्षको कथा हो होइन। हामी गाउँदेखि सहरसम्म आउँछौँ र तपाईँ एउटा प्रतिभाशाली कलाकार हुनुहुन्छ होइन, अभिनय गर्नुहुन्छ, नाच्नु त्यतिकै राम्रो नाच्नु पनि हुन्छ। नेपालकै होचे कलाकारको रूपमा पनि तपाईँको एउटा त्यो प्रख्याति अथवा तपाईँको त्यो प्रशंसा छ। तपाईँले आफ्नो अलिकति विवरण दिनुहुन्छ मलाई, तपाईँको जुन होइन कति हाइट छ?
म चाहिँ ठ्याक्कै 1 मिटर भनौँ होइन, 3 फिट 4 इन्च छु होइन। म अहिले उमेरले चाहिँ म निकै बुढो भयो। म झन्डै 50 पुग्नु लाग्यो भनौँ न। अनि मेरो उमेर चाहिँ 50 पुग्नु लाग्यो। अनि म अब मेरै बारेमा तपाईँले खोज्न खोज्नुभयो भने म अहिले जम्मा 33 किलो छु।
हजुर, धन्यवाद। अनि जस्तो तपाईँलाई यो तपाईँको जुन छ नि त शारीरिक अवस्थाले गर्दाखेरि कलाकारितामा होइन अथवा आफ्नो तपाईँको दैनिक जीवनमा सजिलो अप्ठ्यारो चाहिँ के छ?
अप्ठ्यारो त धेरै अप्ठ्यारो हुन्छ होइन। अब शारीरिक रूपमा अलि अशक्त भएपछि अप्ठ्यारो त भइहाल्छ। त्यही पनि त्यो अप्ठ्यारोको बावजुद अब सङ्घर्ष त गर्नै पर्यो, जिउनै पर्यो। त्यस कारणले गर्दाखेरि ती अप्ठ्यारोहरूलाई सहज बनाउने कोसिस गर्दैछु। तर अप्ठ्यारोहरू प्रत्येक पाइलामा अप्ठ्यारो त हुन्छ हामी जस्तो मान्छेलाई।
तर तपाईँलाई यो कलाकारितामा चाहिँ यसले केही प्लस पोइन्ट पनि गरेको हो?
प्लस पोइन्ट त अब जस अब शारीरिक अवस्थाले अलिकति अभिनय क्षेत्रमा अलिकति अब काम गर्न पायो होइन, त्यसलाई नै प्लस पोइन्ट भनौँ न।
हजुरले अहिलेसम्म कतिवटा यस्तो टेलिसिरियलहरूमा होइन लगभग कतिवटामा अभिनय गर्नुभएको छ?
टेलिसिरियलमा त खासै छैन होइन। अब भाे त अब हो, त्योभन्दा पहिला एउटा प्रहरी अनुरोधको त्यो धेरै जमाना पहिला, त्यही 50 सालतिर कुरा हो। प्रहरी अनुरोधमा पनि खेलियो। अहिले भाे त अब'मा खेल्दैछु, खेलिरहेको छु होइन। अनि मैले कलाकारिता क्षेत्र लागेको चाहिँ म झन्डै 50 सालदेखि, 50 सालदेखि अब छोड्दै खेल्दै छोड्दै खेल्दै अब हामीलाई कलाकारिता क्षेत्रमा लागेर पैसा कमाउन अब जिउन अलिक गाह्रै छ हामी जस्तो मान्छेलाई होइन। त्यस कारणले गर्दा पैसा कमाउने हिसाबले गर्दा म देश बाहिर थिएँ। त्यही बिचमा धेरै ग्याप भयो, 12 वर्ष जति ग्याप भयो। त्यस कारणले फेरि अहिले कन्टिन्यू दिइरहेको छु।
ए होइन, तपाईँ भनेपछि बाहिर पनि रहनुभयो, देश बाहिर पनि रहनुभयो। त्यहाँ चाहिँ कुन ठाउँमा कुन देशमा कति समय रहनुभयो, के गर्नुभयो त्यहाँ चाहिँ?
म साउदीमा 3 वर्ष बसियो। 50 सालदेखि, 50 सालमा ज्वाला फिल्म खेलेर साउदी गइयो होइन। त्यसपछि 53 सालमा फर्कियो। फर्केर फेरि म्यान पावरमा काम गरियो होइन। म्यान पावरमा काम गर्दा गर्दै अब त्यही हो, 56 सालमा माइली फिल्म खेलियो, अनि सारथी खेलियो, अनि 61 सालमा फेरि दुबई गएँ। 8.5 वर्ष बसेर फर्केर आएको।
त्यहाँ चाहिँ तपाईँले के काम गर्नुभयो?
म 5 स्टार होटलको नाइट क्लबमा काम गर्थेँ।
जिम्मेवारी तपाईँको त्यहाँ जिम्मेवारी चाहिँ के थियो?
म चाहिँ सुरुमा अब हामी जस्तो मान्छेलाई त्यही इन्टरटेनको हिसाबले लाने हो होइन। सुरुमा वेटर गरियो, प्लस अब इन्टरटेनमेन्ट दिने। अब नाइट क्लबमा तपाईँको ठुलो हल थियो होइन, त्यसमा डिजेले फुल साउन्डमा नाच म्युजिक बजाउँथ्यो। म अब अँध्यारो अँध्यारो कोठामा अब ड्रिङ्क्स सर्भ गर्ने, गेस्टहरूलाई अब अलिकति रमाइलो दिने, नाच्ने, अब त्यो अनि उनीहरूको अर्डर दिने। यसरी गर्दा गर्दा 4 वर्ष बित्यो होइन। 4 वर्षपछि मेरो कामको मूल्याङ्कन गरेर त्यहाँको अब म्यानेजरले मलाई क्यासियरमा प्रमोसन गरियो।
भनेपछि अब तपाईँले जस्ट ब्रेक आफ्नो कलाकारितालाई होइन बिचबिचमा ब्रेक गर्दै आउनुभएको कुरा गर्नुभयो होइन। तपाईँलाई अब यो अब तपाईँ फरक क्षमताको भनौँ होइन, अर्थात् जुन तपाईँको शारीरिक अवस्था छ त्यसले गर्दा तपाईँलाई जुन पारिश्रमिकमा होइन अथवा अरू कुरामा विभेद भएको हो, तपाईँले त्यस्तो भएको हो यो ब्रेक हुनुमा चाहिँ?
त्यस्तो होइन, अब हामी जस्तोलाई अब धेरै रोल दिने कुरा होइन होइन, अब फटाफुटो रोल दिने हो। अब यहाँ हिरो त्यो मैले फिल्म क्षेत्रमा म पाइला हाल्ने बेलामा हिरो हिरोइनलाई त अब पैसा पाउन गाह्रो थियो भने हामी त धेरै चियापानी खर्च चल्थ्यो होइन। जस अहिलेलाई अलिकति कलाकारिता क्षेत्रमा हिरो हिरोइन अलिकति राम्रो छ, तर हाम्रो अवस्था भनेको त्यही नै हो होइन। त्यस कारणले गर्दाखेरि कलाकारिता क्षेत्रमा लागेर जिउन चाहिँ अलिक गाह्रै छ। पारिश्रमिकमै विभेद चाहिँ नभनौँ होइन। अब हाम्रो नेपाली समाजमा तपाईँको कुनै पनि फिल्म प्रड्युस गरेर त्यसको मार्केट छैन क्या, कहाँ लगेर देखाउने भन्नु न। अब नेपालभित्रै त हो, कोही कोही लगे सिक्किम, दार्जिलिङतिर, हङकङतिर लगेर देखाउने हो होइन। अब मार्केट नै छैन, त्यस कारणले गर्दाखेरि उनीहरूले पनि धेरै पारिश्रमिक दिएर अब आर्टिस्ट लिन पनि धेरै गाह्रो छ। त्यसलाई यसरी नै विभेद भन्न चाहिँ अलि मिल्दैन कि जस्तो लाग्छ, किनकि उनीहरूको आम्दानी छैन होइन।
हजुर,
आम्दानी भए पो बल्ल कलाकारलाई पनि उनीहरूले दिए हो होइन।
भनेपछि आम कलाकारहरूलाई नि गाह्रो छ भन्नुभयो होइन, तपाईँलाई एउटा व्यक्तिलाई मात्र होइन, आम कलाकारलाई नि अब जस्तो होइन गाह्रो छ भन्ने कुरा गर्नुभयो। तपाईँले अब विदेशमा पनि काम गर्नुभयो, प्रमोसन पनि भयो, मेरो कामलाई मूल्याङ्कन गरेर भन्नुभयो होइन। भनेपछि त्यहाँ चाहिँ विदेशमा चाहिँ कलाकारहरूलाई सम्मान गरिँदो रहेछ, राम्रै गरिँदो रहेछ।
होइन, म कलाकारको हिसाबले गएको होइन, म चाहिँ एज अ काम गर्ने वर्करको हिसाबले गएको होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि विदेशमा मान्छे जस्तो सुकै होस् त्यहाँ काम प्यारो हुन्छ होइन।
हजुर हजुर हजुर
नेपालमा चाहिँ आवरण कस्तो छ त्यो प्यारो हुन्छ, काम जस्तो सुकै गरे पनि होइन।
हजुर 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 हजुर
तर विदेशमा चाहिँ मान्छे जस्तो सुकै होस् उसले इमान्दारीका साथ आफ्नो ड्युटी निभाएको छ भने उनीहरूलाई उसको काम चाहिँ काम प्यारो हो होइन।
हजुर
त्यस कारणले गर्दा मान्छे हेर्दैन, उनीहरूले काम हेर्छ।
हजुर। तपाईँले अब कलाकारितामा लागेको पनि धेरै समय भइसक्यो होइन, धेरै फिल्महरू पनि तपाईँले अब खेल्नुभयो होइन। अहिले अब तपाईँको अलिकति मान्छेहरूले एप्रिसिएट गरेको, मन पराएको होइन, त्यस्तो केही हामी यहाँ डायलग अथवा कुनै त्यस्तो केही छोटो यहाँ प्रस्तुत गर्न सक्छौँ?
त्यो अब भो त अबमा अहिले मेरो डायलग चाहिँ प्रख्यात डायलग चाहिँ यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन, अलि हेपिएको रोल छ होइन। त्यो रोल हुँदाहुँदै अनि कता कताबाट एकजना युवतीसँग मेरो अलिअलि लभ पर्छ होइन।
हजुर हजुर
त्यो लभ पर्ने बेलामा अर्को हुन्छ नि त्यहाँ, अब फिल्ममा यस्तै त हो नि, आएर भाँडिदिन्छ।
हजुर
त्यो भाँडेपछि अनि म एकदमै रिसले एकदमै डन बनेर हिँड्ने हुन्छ होइन।
हजुर
त्यो डन बनेर हिँड्ने बेलामा त्यो डायलग फुर्या हुन्छ होइन।
हजुर।
अनि यसरी नै अब अगाडि बढ्दैछ अहिले।
भनेपछि तपाईँले अहिले पछिल्लो समय होइन भो त अब भन्ने चाहिँ टेलिसिरियलमा चाहिँ झिम्के डनको भूमिका निभाइरहनु भएछ होइन। त्यो हामीले तपाईँले अलिकति डायलग पनि यहाँ हाम्रो दर्शकहरूलाई पस्किनु भयो। यो जुन चलचित्र छ होइन, टेलिचलचित्र छ भो त अब, यसको बारेमा अलिकति अलि बढी बताइदिनुहोस् न, यो कस्तो खालको हो?
यो भनेको अब देशमा घटेको घटनाहरूलाई र समसामयिक विषयवस्तुलाई होइन उजागर गर्ने हिसाबले प्लस अलिकति इन्टरटेन पनि दिउँ भन्ने हिसाबले होइन यो हाम्रो प्रड्युसर साहब हुनुहुन्छ मेघ सर, अनि डाइरेक्टर हुनुहुन्छ पेमा सर होइन। उहाँहरूले यसरी नै अब समसामयिक विषयवस्तुलाई उठाएर अनि शिक्षामूलक हिसाबले पनि स्वास्थ्य सम्बन्धी सबै कुराहरूलाई समेटेर यो टेलिसिरियल बनाउनु भएको छ होइन। यसमा चाहिँ अब मलाई पनि रोल दिनुभएको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी कुराकानीको अन्तिमतिरै आइसकेका छौँ होइन। तपाईँको चाहिँ सपना के छ? अब एउटा जीवन पनि अब लामै होइन बाँचिसक्नुभयो, अब गर्न पुरा गर्नुपर्ने होइन त्यस्ता कुराहरू के बाँकी छ हजुरको?
अब सपना के भनौँ र होइन, मान्छेको एउटा सपना हुन्छ, धेरै ठुलो सपना हुँदैन। एउटा घर बनाऊँ, एउटा बिहे गरौँ, छोराछोरी होस्, मान्छेको त्यो सपना त्यही हो।
हजुर हजुर हजुर
मेरो पनि त्यही एउटा सपना थियो। अब घर बनाइयो, जस पहिला बिहा गरियो, घर बनाइयो, छोराछोरी छ, अब छोराछोरीलाई हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो।
हजुर हजुर
त्यस कारणले गर्दा अब मेरो सपना भनेको प्रायः प्रायः पुरा भयो। योभन्दा बढी सपना देख्नु हुँदैन होइन। त्योभन्दा बढी सपना देखेर पनि अब हामीले गर्न सक्ने केही पनि होइन होइन। त्यस कारणले गर्दा मेरो सपना म सायद प्रायः प्रायः पुरा भइसक्यो।
हजुर।
जस्तो परिवारको पनि तपाईँले कुरा गर्नुभयो होइन, अलिकति विस्तृतमा बताउनु मिल्छ तपाईँहरू कतिजना छोराछोरी हुनुहुन्छ, उहाँहरू के गर्नुहुन्छ?
मेरो एउटा छोरा एउटा छोरी छ होइन। छोरो नर्मल छ, अहिले 12को इक्जाम दिएर बसिरहेको छ होइन। छोरी चाहिँ 9 क्लासमा पढ्दैछ। ऊ चाहिँ जे होस् मेरै जिनमा गयो, म जस्तै छु, म जस्तै छ भनौँ। अहिले 15 वर्ष भयो छोरी।
हुन्छ, यहाँलाई समय दिनुभयो हाम्रो अलग स्टुडियोको लागि, कुराकानीको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
धेरै धन्यवाद, यहाँले पनि मौका दिनुभएको लागि।
नमस्ते, म गायक नवीन राई। यहाँहरूले राम्रो राम्रो भिडियोको लागि यस अलग स्टुडियोलाई सब्सक्राइब, कमेन्ट, लाइक र सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।